मखै मम्मीलाई के
मम्मीलाई के भन्नु?
ओके, यति बेला हामीसँग एकदमै पछिल्लो समयमा चर्चित एक नाम रिया खड्का, जो आफैमा एकदमै राम्रो कुशल गायिका हुनुहुन्छ र राम्रो डान्सर पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो चिरायु डेन्ट केयरसम्म आफ्नो दाँतमा चाहिँ स्माइलमा दाँतमा चाहिँ डायमन्ड लगाउन उहाँ यहाँसम्म आउनु भएको छ र उहाँको डायमन्ड चाहिँ हामीले लगाइसक्यौँ। यो लगाइसकेपछि उहाँले एकदमै खुसी हुनुहुन्छ र मिठो मुस्कान पनि दिनुभएको छ। र कस्तो लाग्यो तपाईँलाई यो होइन डायमन्ड लगाउँदाखेरि गाह्रो सजिलो होइन, कस्तो फिल भइरहेको छ यो लगाइसकेपछि?
मलाई सुरुमा दुख्छ जस्तो लागिरहेको थियो, तर सजिलो भयो।
आहा आहा
अनि म मेकअपमा छु नि त, अब ड्युटी जानुपर्छ। म चाहिँ लाइभ गरी आएर आएको अहिले चाहिँ।
आहा आहा
अनि मेरो मेकअप बिग्रिन्छ कि भन्ने एकदमै धेरै डर लाग्थ्यो, केही पनि बिग्रिँदैन, लिपस्टिक जान्छ कि भन्ने थियो।
आहा
अरू त एकदम सजिलो तरिकाले लगाइदिनु भयो, टल्किरहेको छ अहिले चाहिँ।
आहा आहा। जस तपाईँलाई चाहिँ जस्तो सोच्नु भएको थियो गाह्रो होला कि अथवा यो लगाउँदाखेरि होइन दाँत नि कसैले पाल पार्नुपर्छ भन्ने सोध्छ नि त होइन, त्यो लागेन नि है?
हो। मलाई नि, मैले नि त्यही सोचिरहेको थिएँ सुरुमा त, ड्रिल गर्नुपर्छ कि जस्तो लागिरहेको थियो। अनि त्यो गर्दा त दाँत भाँचिने पनि हुन्छ भन्ने सुनेको थिएँ, तर त्यो चाहिँ भएन, राम्रो भयो, सजिलो।
ओके ओके, जे होस् अब हुन्छ नि धेरैजनाले अब तपाईँको यो डायमन्ड लगाएको देखिएपछि होइन म पनि लाउँछु भन्ने होला कतिले होइन, धेरैजनाको त्यो हुन्छ नि देख्दाखेरि लगाउँछु, के भन्न चाहनुहुन्छ?
सबैले अब मैले लगाएको देखेपछि कतिलाई चाहिँ इच्छा हुन्छ होइन, जस्तै मेरो थियो एल्ना दिदीको देखेर एक वर्षदेखि आउँछु भनेको, म पछि बाहिर गइहालेर आउनै पाएको थिएन। मलाई दिदीले पहिल्यैदेखि यहीँ ल्याउँछु भन्नुभएको थियो। अनि अब देखेर यदि आफ्नो स्माइल इन्हान्स गर्नु मन छ भने सबैजना चाहिँ यहाँ चिरायु डेन्टलमा आउनु होला, थापा गाउँ। उहाँले चाहिँ एकदम राम्रोसँग गरिदिनुहुन्छ अनि एकदम राम्रो हुन्छ।
बानेश्वर। ओके, अब यो त कुराकानी भयो होइन, स्माइलको कुरा भयो, डायमन्ड हामीले लगायौँ होइन। अब रियाको मैले धेरै सामाजिक सञ्जालमा होइन मिठो गीत पनि सुनिरहेको क्या। मैले चाहिँ अब पर्सनली चाहिँ आज रिक्वेस्ट के गरेँ भन्दाखेरि सानो म एउटा यस्तो गीत चाहिँ सुनाउँदाखेरि चाहिँ कस्तो हुन्छ होला होइन, लाइभ सुन्दाखेरि कस्तो हुन्छ होला, मलाई चाहिँ त्यो फिल भइरहेको छ। जहिले त्यो सामाजिक सञ्जालतिर देखेको, युट्युबमा देखेँ होइन, फेसबुकमा देखेको होइन, अब लाइभ सुन्दाखेरि यसो अलिकति तपाईँले थोरै मेरो लागि।
हे आफ्नो मुस्कान झनै बाल्दैछु, चिरायु डेन्टलमा हिरा हाल्दैछु। आफ्नो मुस्कान झनै बाल्दैछु, चिरायु डेन्टलमा हिरा हाल्दैछु। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल। Thank you.
Wow, thank you so much है, उहाँको प्रत्यक्ष मैले गीत पनि सुनेँ। Thank you so much है, तपाईँले चाहिँ हाम्रो यो डेन्टल केयरसम्म आएर हामीले चुज गर्नुभयो, त्यसको लागि thank you so much. र अर्को कुरा तपाईँलाई मैले के उद्घोष गरेँ भने तपाईँको दाँतको कुनै पनि गिजा रिलेटेड अथवा मुख सफा चाहिँ होइन गर्नु होइन कहिले पनि त्यस्तो पर्दाखेरि चाहिँ चिरायु डेन्ट केयरले एज अ प्रिभिलेजको रूपमा तपाईँले त्यो सर्भिस एभाइलेबल गर्नेछ होइन, त्यो म भन्न चाहन्छु।
Thank you so much.
Thank you so much सबै टिमलाई धन्यवाद।
हो, कति राम्रो देख्थ्यो। यहाँ राखेर हेर्नु अब। आज त फेरि हाम्रो पुरै भिडियो खिच्ने क्या।
नहालेको
के
हेर त, हाँस्दाखेरि कुनबाट देखिन्छ, यो देखिन्छ कि यो
हो त्यति नै हो।
हल्लायो होला, हल्ला हल्ला।
यता छोरीले हालिसक्नुभयो नाच, यता आमाले रेडी गर्दै हुनुहुन्छ होइन।
म त नराख्ने हो कि नानी हेरेर सकेको।
मम्मीलाई पनि चाहियो
आहा, कस्तो टल्केको।
मखै।
मम्मीलाई के भन्नु?
मम्मीलाई के भन्न चाहनु?
मम्मीलाई नि टल्काइदिने भनेर के। म फेरि हाम्रो फेरि जे गरे नि सँगै हो नि त, कपडा किने नि जे गरे नि सेम सेम हुन्छ हाम्रो प्रायः लुगा।
ए हो,
आज मात्रै नभएको यसो नमिलेर मेसो नमिलेर, नत्र आज नि एउटै हुन्थ्यो। अब मम्मीलाई पनि टल्काउनु पऱ्यो नि त, आफू टल्किस।
आउनु उहाँलाई लाउनु पऱ्यो
मेरो मम्मी बिना त म अधुरो छु, जे गरे नि सँगै हो।
दुइटै राख्नु।
मम्मीले त्यति माया लाग्छ।
अघि
कहिले छुटेर हिँडेको देख्नु भएको छ जिन्दगी म मम्मीसँग छोडेर कतै पनि हिँडेकै छैन हजुर लाइफमा। बाहिर गएर आएँ, बाहिर गएर नि अब कोठाको कोठामै भयो, बाहिर घुम्न कतै नि गएको थिएन। सबैले देख्नु भएको छ, मैले केही फोटो पोस्ट गरेको छैन, बाहिर कतै गएकै थिएन, किनभने मम्मी बिना मलाई शून्य लाग्छ। अनि आज आएको बेलामा आमा छोरी दुइटै टल्किने।
यता कोही कोही जलिसक्यो हजुर।
ल ल ल, खै यो यता कता गर्नु मिल्छ म?
हाम्रो के भन्छ यसलाई?
यसरी सुत्न पाइने रहेछ जहाँ आए पनि आनन्द छ है।
चिरायु डेन्ट केयर हो, ठिक छ।
ल हाम्रो
लिपस्टिक बिग्रिन्छ भन्ने टेन्सन हो क्या अब मलाई।
अब किन लिपस्टिक चाहियो र? अब घर जा।
हस् हस्।
लिपस्टिक नबिगार्दिने।
बिग्रेछ भने अब त्यहाँ कसै अलिक महँगो होला।
यो डायमन्ड छान्दैछन्।
यो चाहिँ सबभन्दा महँगो, यो फेरि खतरावाला हिरा टाइपको होइन।
यो त के टिका हो क्या?
यो चाहिँ पाइँदैन, यो चाहिँ नर्मली सस्तैवाला हो, यो त नलाउनु होइन खासै।
यो
अब यसको काम छैन, 10 रुपियाँ होइन, त्यही पनि रहर गर्ने लाउने।
यो त 10 रुपियाँ।
रिया के गर्न आएको यहाँ?
हजुर डायमन्ड हाल्न दाँतमा
र ओरिजिनल हो कि डुप्लिकेट हो यो?
ओरिजिनलै हो।
त्यस्तो मनपर्छ यो?
मलाई एकदमै उहाँ दिदीले हालेको देखेर एकदमै रहर लाग्थ्यो।
ऊ त मम्मीले पनि हो।
मम्मीले हेर्दैछ।
ल कुन चाहिँ चुज गरिदिनु भयो त दिदी भान्जीलाई?
मम्मी त बुढेसकालमा गएको, च्याउरिएको गालामा बुढेसकालमा।
अब एकछिन क्यामेरा बन्द गरेर
होइन कतिको दुख्छ यो लाउँदा दाइ?
यो दुख्दैन, यो नर्मली कस्मेटिक हो होइन, कस्मेटिक पर्पोजको लागि अब लगाउने
ए
केही थाहा हुँदैन।
गर्छन् होइन। नर्मली चाहिँ अब यो जो सोकिन हुन्छन् उनीहरूले लगाउने हो होइन, देखाउँदा हाँस्ने स्माइल गर्दाखेरि।
हो, त्यो ट्याटोहरू त्यो डायमन्ड अन्त अन्त कता कता पनि फुलीमा लाउँछ नि, त्यस्तो त होइन नि यो?
होइन, यो डायमन्ड चाहिँ नर्मली यो दाँतमा राख्ने डायमन्ड कस्तो हुन्छ भने यो डायमन्ड नै होइन, तर लाइक डायमन्ड फ्लेभर हो।
ए
अब डायमन्ड नै लगाउँदाखेरि किन धेरै नै खोप्नु पर्ने हुन्छ, त्यस्तो लगाउँदाखेरि कतिखेर होइन निलिँदाखेरि त्यसले चाहिँ होइन भित्र गएपछि असर पनि पार्छ। नर्मली त्यो रिकमेन्ड हामीले गर्दैनौँ, लगाउने चाहिँ यो कस्मेटिक हिसाबमा दाँतको लागि यो नै राम्रो उपयुक्त हुन्छ। अब त्यसले गर्दाखेरि देख्नमा सुन्दर र हाँस्दाखेरि चम्किने किसिमको यो नै हुन्छ।
यो कतिको यो खोल न, यो
ए
सागर सर आफै पत्रकार हुनुहुन्छ।
खोपेर राख्ने खालको।
तपाईँ आफै पत्रकार हो?
होइन, पत्रकार त अब त्यो छुट्टै हुन्छ,
अहिले
ए
अब म त्यो भन्दिनँ आफूलाई कि पत्रकार नै भन्दिनँ होइन।
एउटा पत्रकारले पनि फेरि यत्रो व्यवसाय गर्दै।
पत्रकारिता अब बडो गहन विषय हो, त्यहाँ म पत्रकार भन्नु मिल्दैन, तर I love writing अनि बोल्न चाहिँ मनपर्छ।
ए ओके ल, अब चाहिँ हाम्रो रिया बहिनी तपाईँकोमा आउनुभएको छ यो डायमन्ड लगाउन, कसरी गर्दै हुनुहुन्छ, कतिको डिस्काउन्ट छ?
होइन, एकदमै उहाँहरूलाई त नर्मली अब चिरायु डेन्ट केयरमा आइसकेपछि हरेक कलाकार पत्रकारदेखि लिएर सबैलाई एक किसिमको विशेष डिस्काउन्ट नै रहेको छ होइन। नर्मली उहाँले पनि अब राम्रो सेवा सुविधा हामीले दिइरहेका छौँ
त्यो वाला हाल्यो।
हेरौँ पहिला।
होइन, त्यसले गर्दाखेरि एकदम गुड प्राइसमा।
तपाईँले रिया खड्का बहिनीलाई चिन्नु भएको थियो कि नै?
मैले यहीँ आएर चिनेँ सायद, मैले देखिरहेको चाहिँ हो होइन, उहाँले दोहोरी गाएको होइन, नर्मली चाहिँ देखिरहेको थिएँ, तर यहीँ आएपछि चाहिँ उहाँसँग भेट पनि भयो।
हो? ए ए कस्तो लाग्यो त भेट्दाखेरि चाहिँ?
एकदमै सुन्दर, एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ होइन।
कतिको मन पर्यो त?
होइन, देख्नमा त उहाँको क्युटनेस एकदम बवाल छ होइन, त्यो
ल
हो, अझ यो हिरा थपेपछि के होला?
बाहेक पनि उहाँ चाहिँ हिरा थपेपछि अब उहाँहरूको चाहिँ अब कहाँदेखि कहाँसम्म लाइन लाग्छ भन्ने कुरा।
अस्पतालको बेडमा।
यति बेला हाम्रो रिया खड्का बहिनीले, मतलब बहिनी भनेछु, बहिनी नै भयो है।
अरू कहाँ अरू छ? अरूलाई पनि देखाउनु
ल यता सतरङ्गा सुती छन्।
अब हुन्छ, अप्सन जुन मिल्यो नर्मली यो एलिना लगा जस्तै हो।
हजुरहरूले लिएर आएपछि हजुरहरूको पनि हुनु पऱ्यो नि है।
मैले ल्याएछु, मलाई फेरि हिरा चम्कियो, रिया चम्कियो कि नै?
टल्क्यो कि टल्केन?
फोकस यता आन ल, म बोल्छु ल।
ल ल ल बोल्नुहोस् त।
यसलाई।
यता उहाँसँग कुरा गरौँ न त, पाउनु ल। यति अलिक माथि उठाइदिन्छु, पल्टिराख्नु पर्छ है बोल्नु। ओके, रिया के खड्का होइन?
हजुर
सकेपछि हाम्रो रिया चाहिँ एकदम खुसी हुनुहुन्छ आज है। ठाउँ सुन्दर छ कि छैन?
कस्तो राम्रो देखिएको, my God.
Okay, diamond लाउनु भयो,
हजुर अब म हाँसेको हाँसै हुने भयो जिन्दगी। यति जाना नि, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो। अब भने खुलेर हाँस्न सक्नुहुन्छ कन्फिडेन्टको साथमा।
अब कन्फिडेन्टको साथमा दाँत अगाडि आएको थिएन, हाँस्थेन म खासै होइन, यसरी हाँस्दै हाँसे पनि अब त डायमन्ड हालेपछि देखाउनु पऱ्यो नि त, अब हाँस्छु खुलेर। एकदम राम्रो भएको छ।
ल बधाई छ, बधाई छ, बधाई छ है, यो राम्रो भयो।
Thank you so much.